भनेर पुरा मान्छेहरू कलेक्सन गरेर अन्डा केले बनाउँछ ल भन, फ्राई गरेर होइन। अनि कहाँ कुन कुन ठाउँमा पाउँदो रहेछ कि।
हेलो हेलो गाइज, सबैलाई नमस्कार, सन्चै आरामै हुनुहुन्छ होला। आज यसो अब बाहिर दाजुभाइ चाहिँ यसो इभिनिङ वाक।
अनि अहिले चाहिँ हामी यसो बाहिरतिर निक्लेको छौँ सानो कामले। भाइको सानो काम छ अरे, भाइको साथीलाई भेट्नु पनि छ, अनि यसो भेटघाट पनि हुन्छ भनेर चाहिँ हामी निक्लेको बाहिर है।
भेटघाट हुन्छ भनेर।
अहिले कति बज्यो? 7:45 भइसकेको छ। अहिलेको चाहिँ यहाँको माहौल साथीहरू है।
अल्फा।
भाइ र म चाहिँ अब यहाँ बाटोमा हिँड्दैछौँ। भाइको साथीको अब भेट्नु पनि अलिक टाढै रहेछ है भाइ। हामी हिँडेको आधी घन्टा हुन थालिसक्यो। भाइले जुस पनि खाने भन्छ, हेरौँ के हुन्छ। भाइ बाटोमा जुस खाने हो। गल्ली भन्ने के भन्ने यसलाई, कुन बाटो भन्ने? रातो सिग्नल भएर टक्क बसहरू स्टप भइरहेछ। क्या मजाको छ है हाइवे साथीहरू। प्लेन के देखिन्छ यहाँ? देखिँदैन। प्लेन कहाँ प्लेन बस्छ भाइ?
ओ प्लेन उड्यो।
कहाँ है? ओहो प्लेन उडेको देख्छ साथी हामीले।
उहाँ पर उहाँ जुनगरीको चाक जस्तो चुमुक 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 गर्दै गयो ऊ।
देख
अन्त के हो, बुर्ज खलिफा नजिकै आइसक्यो। बुर्ज खलिफा ऊ उहाँ हेर्नु ऊ।
यहाँ क्यामेराबाट देख्छ। ल हामी चाहिँ 2 किलोमिटर हिँड्दैछौँ ठ्याक्कै। युरेनियम मुस्ताङमा अनि कहाँ कुन कुन ठाउँमा पाउँदो रहेछ कि। अनि एक्चुअली कुरा चाहिँ के रहेछ भने अमेरिकाबाट एउटा कपुर भन्ने आएको रहेछ। यो चाहिँ भूमाफिया है के भन्छ त्यसलाई, अब कुटनीतिक त्यो बुझ्न लागेको रहेछ। अनि कति 60 अर्ब है कति पैसा चाहिँ त्यो दिन लागेको रहेछ कि नेपाललाई। 28 अर्ब चाहिँ त्यो युरेनियम प्रोजेक्टको लागि चाहिँ खर्च गर्ने भनेको रहेछ कि। हाम्रो गभर्मेन्टलाई चाहिँ आर्मीलाई चाहिँ युएसको चाहिँ 5-6वटा हेलिकप्टर दिएको दिन लागेको रहेछ। अनि बालेले चाहिँ चाहिँदैन भन्यो कि। युएसको प्लान के के हो कि अब।
अनि
तर एमसिसी पनि पास त गरिसक्यो, तर यिनीहरूले लागु चाहिँ गरेको छैन कि, लागु चाहिँ गरेको छैन होइन।
लागु चाहिँ भएको छैन, लागु हुन पनि दिनुहुन्न साथीहरू।
अन्त दिनुहुन्न। अनि मैले अर्को एउटा न्युज पनि सुनेको थिएँ, नेपालको जति पनि ब्याङ्कहरू छ नि अब यो युएसको अन्डरमा अरे, उनीहरूको नियम कानुन चल्छ अरे कि। कस्तो कस्तो न्युज सुन्नुपर्छ यार, अचम्म लाग्छ मलाई यार यो न्युज सुनेर। म त यहाँ यस्तो रिस उठ्छ कहिले काहीँ है।
दिमाग खराब भएर प्रेसरै हाई भएर यहाँ केरम केरम जस्तो हुन्छ नि मलाई।
ल भाइको साथीको गेटे होइन
ऊ त ड्युटीबाट आउँछ, हामी सिधै उता माथि जाउँ।
मजाले हो, उसले ड्युटी गर्ने चाहिँ उसको अकोमोडेसन चाहिँ यो साथीहरू यहाँ Jumeirah Oasis Village जस्तो साथीको अकोमोडेसन।
अकोमोडेसन चाहिँ यो Jumeirah Oasis Village.
अनि यहाँ चाहिँ सेक्युरिटी गेट हो, हामी यहाँभित्र जान मिल्दैन, हामी चाहिँ उता गएर वेट गर्नुपर्छ है। यो चाहिँ सेकेन्ड डे हो, आज सन्डे हो। भाइको पनि छुट्टी छ, आज मेरो पनि छुट्टी छ। र भ्यू हेरेर टक्क चियाको चुस्की लाउँदै खाना मजा आउँछ क्या। भाइले फ्रेस मिल्क टी ल्यायो भाइले। अब चिया त दामी भयो भाइ, फ्रेस मिल्क टी होइन
Fresh milk.
भाइ। बन्डा केले बनाउँछ ल भन?
के चामलको पिठोबाट बनाए जस्तो लाग्छ मलाई।
चामल पिठोबाट हो यो बन्डा, दामी हुन्छ कि चाहिँ। ठिक छ बन्डा दामी हुन्छ। चामल मात्र होइन, यसमा मैदा पनि मिक्स छ। बिरालो सुतेछ यहाँ।
टाइगर हो, शेर हो।
यो त सेम टाइगर जस्तो त यार, यसको कलर हेर्न पुरा टाटो भने जस्तो छ। ल दामी यार बिरालो यार, सेम कुकुर जस्तो छ। यो चाहिँ सामान लिन आयौँ भित्र है, हल्का फुल्का ए बिहान नुडल्स बनाएर खानलाई हरियो प्याज राखेर नुडल्स। साग पनि दामी छ भाइ, ल पिरो पिरो छ, दामी हुन्छ साग। लास्ट टाइम खाएको थिएँ बबाल थियो साग। ल सामान चाहिँ स्लिम महँगो छ है, हरियो खुर्सानीको 11 रुपियाँ लगभग। आलु नि महँगै छ है, 4 रुपियाँ छ। प्याज चाहिँ सस्तो छ, 2 रुपियाँ छ है साथीहरू प्याज। टमाटर पहिला 8-9 रुपियाँ थियो, अहिले 6 रुपियाँ भएछ। स्विट पोट्याटो काउली पनि 5 रुपियाँ छ, लौका 3 रुपियाँ छ, कुहिसकेको छ त फर्सी त। क्याप्सिकम त लास्ट टाइम महँगो छ, 9 रुपियाँ भएर छ। अदुवाहरू 14 रुपियाँ, लसुन 17 रुपियाँ। सामान त अहिले त दुबईमा छोइ नसक्नु छ, छोइ नसक्नु छ, घट्दै घट्दैन। अझै पनि वार हुन्छ भन्छ कि यार, खालि तेलकै लागि लडाइँ छ। ट्रम्प भन्छ मेरो तेल बेच्छु, इरान भन्छ म तेल बेच्छु, चाइना भन्छ म तेल लिन्छु, खालि तेलै तेलमा फसेको छ। यो कितना केजीका? यो माछा लानु लाग्यो हामीले चाहिँ।
डर लाग्यो त my lord.
यो त लगभग 2 किलो होला साथीहरू। ल साथीहरू हामी चाहिँ अहिले जिम गर्न आयौँ है, हल्का फुल्का यसो। अहिले 10 बजिसक्यो, अब 11 बजी चाहिँ यहाँ पुरै घाम लाग्छ, छायामा गर्नुपर्ने हुन्छ जिम। क्यामेरा लास्टै तात्ने के, कस्तो घाम लाग्छ यहाँ। अब त के भन्छ बाहिर हिँड्नु पनि गाह्रो छ लास्टै। साँझ मात्रै हिँड्ने, अब अहिले त हिँड्न सकिँदैन, गर्मी धेरै बढिसक्यो। लगभग 40 नाग्छ अहिले त, दिउँसो पनि गर्मी छ लास्टै। दुबईमा गर्मी छ, नेपालमा अब के के न्युज सुनेको छ। काङ्ग्रेस एमालेहरूले चाहिँ गाउँ गाउँमा गएर चाहिँ बुढापाकाहरूलाई चाहिँ यो सरकार चाहिँ राम्रो छैन, यिनीहरूको विरोध गर्नुपर्छ भनेर पुरा मान्छेहरू कलेक्सन गरेर त्यो गाउँको हुन्छ नि त, अब पहाडतिरको अब बुढाबुढीहरूलाई चाहिँ पुरा त्यस्तो भड्काइरहेको छ अरे कि। बालेनलाई चाहिँ कहिले पनि उसलाई बिच बाटोमा आएर नरोकिकन काम गर्न दियो भने चाहिँ एकदमै दामी बन्छ कि। न कोही मान्छे चाहिँ बाहिर आएर पढ्नुपर्छ होइन, न कसैलाई बाहिर आएर काम गर्नुपर्छ, नेपालमै हुन्छ। बाहिरको बरु मान्छेहरू चाहिँ बरु नेपालमा आएर चाहिँ काम गर्ने वातावरण बन्छ कि। ल भाइले अब यहाँ टक्क हान्छ ल।
आहा, मजा मजा आउँछ क्या। घाममा गर्न अर्कै मजा आउँछ, तर पसिना एकदम वात्तै आइहाल्छ क्या।
मजाले।
हो, क्या पोल्ने के रड त यार। घामले त ग्लोभ्स नलाउनै पर्ने रहेछ। ग्लोभ्स नलाइकन त घाममा तातेको छ, लास्टै गाह्रो। हामी चाहिँ अहिले ब्रेकफास्ट खान लागि आएको है। अन्डा चाउचाउहरू खानुपर्ने हुन्छ। अन्डा पनि यसो हल्का फुल्का यसो यो चाहिँ नुडल्समा हाल्नु लागेको। हिजो त्यो साथीलाई भेट्न गएको बेला चाहिँ चाउचाउ दिएको थियो होइन, त्यो चाउचाउ खानुपर्ने हुन्छ। त्यो माछा अहिलेको माछा हो यो चाहिँ। आमा भाइ बढी के हो यार, तर यार बढी यस्तो त फेरि यस्तो गरेर तर यार त्यो घाँटीमा पनि नर्मल नर्मल यसो गर न हल्का। हो, यो सबै छुट्टै छ यार, दामी छ, दामी भएछ बडी यार। हो, पहिलाको भन्दा चाहिँ बडी एकदम राम्रो भएछ कि उसको। मसँग गरेर कि उसलाई चाहिँ मैले रेगुलर यसो ट्रेन गर्छु नि त, त्यही भएर होइन सिकाउनु पऱ्यो नि त। मेरिनेट गरेर होइन बेलुका पकाउनु लागि राखेको है। नुन धेरै नभए ठिक ल। सागहरू मजाले हाल्यो है, दामी भएको छ ल।
यस्तो मजाले यसलाई
चलौँ। साग पनि हालेको छ हामीले, हरियो लसुन पनि हालेको छ होइन, प्याज पनि हालेको छ। अर्को सबै हालेर चाहिँ टन्नै भयो। आजको चाहिँ बिहान खाना नखाएको होइन, अब बेलुका खाना बनाउने एकचोटि बबाल। डह्रो खान्छ केटोले यार। आमा अन्त अन्त अन्त।
A few moments later.
माछा रेडी भएको अवस्था साथीहरू, हामी चाहिँ हल्का जुस खाएर बसेको अवस्था हो है। के हो आमा भाइ, मक्ख छ जुस खानु पाएर। दामी भएको छ, मिठो भएको छ जुस। जुससँग खानु मजा आउँछ, गर्मी भयो। हामीले यसो भातसँग खानुलाई चाहिँ हल्का सुप जस्तो बनाएकै।